दारे फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमै बस्दैनौ सुकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। आशिष सचिन चाहिँ कसरी भयो भने सचिन मलाई म सानो छँदादेखि नै मलाई मेरो निकनेम हो, सबैले मलाई फ्यामिलीहरूले सचिन नाम। त्यतिखेर मैले अहिले सोद्धाखेरि मेरो नाम किन सचिन भयो भन्दाखेरि चाहिँ उहाँले त्यतिखेर सचिन तेन्दुलकर एकदम हिट थियो नि त भन्नुहुन्थ्यो कि।
गीत गाउन र डान्स गर्नलाई दुईटा वेबाट हेर्दाखेरि कुन चाहिँ बढी यहाँको इन्ट्रेस्ट?
इन्ट्रेस्ट गर्दाखेरि म दुवै नै हो। आफूले आफूलाई तारिफ गर्नु भने चाहिँ एकदम लजाउने मान्छे हो कि म, मलाई आउँदै आउँदैन। कता हुनुहुन्छ वर्षाजी, हेरिराख्नु भएको छ भने प्लिज मलाई यसो ब्याकअप स्टेज पनि यसो सिकाउनु है। उहाँलाई एकदम छिटो भोक लाग्ने रहेछ, खाइराख्नु मन लाग्दो रहेछ उहाँलाई होइन।
केटी मान्छे कस्तो भएको राम्रो लाग्छ यहाँलाई?
मलाई केटी मान्छे चाहिँ सबैभन्दा चाहिँ मलाई फ्रेङ्क र एटिट्युड नभएको नै राम्रो लाग्छ। श्रृङ्खलाजी हजुर यत्रो भनौँ न हाम्रो मिस नेपाल हुनुहुन्छ र हाम्रो मिस वर्ल्डमा पनि टप टुवेसम्म उहाँ हजुर पुग्नुभयो। हजुरलाई म तिमी पनि कसरी भनौँ, तपाईँ नै भन्छु, तर मलाई हजुर एकदमै मनपर्छ, तर डर पनि लाग्छ होइन, म यसो नपिट्नु होला, तर I love you so much.
नमस्ते दर्शकवृन्द, तपाईँ यति बेला नेपाल डेली हेर्दै हुनुहुन्छ, साथमा म चाहिँ सुशीला गौतम। त्यसै गरी आज मसँग कुराकानी गर्नभन्दा पनि पिरिम लाउन हाम्रो स्टुडियोमा आइसक्नु भएको छ यति बेला एकजना यस्तो गेस्ट जो पछिल्लो समयमा तपाईँहरूले नै एकदमै धेरै मन पराउनु भएको गीत पिरिम नलाउने गीतका गायक हुनुहुन्छ। त्यसै गरी उहाँ नायक पनि हुनुहुन्छ, उहाँले आफै फिचरिङ गर्नुभएको छ। हामीसँग हुनुहुन्छ सचिन आशिष। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद सुशीलाजी, र नेपाल डेली हेरिराख्नु भएको सम्पूर्ण हाम्रो प्यारा दर्शकलाई म आशिष सचिनको तर्फबाट हार्दिक नमस्कार।
यहाँहरूले धेरै माया गरेर यति बेला पिरिम नलाउने गीत चाहिँ 13 मिलियन क्रस भइसकेको छ भ्युज होइन। त्यसै गरी त्यही पिरिम नलाउने केही सन्दर्भमा ल्याएर कुराकानी गरौँ होइन। कस्तो रह्यो होल एक्सपिरियन्स काम गर्दाको?
काम गर्दाको होल एक्सपिरियन्स एकदमै अनबिलिभेबलै भन्छु म त होइन। अब यति छोटो समयमा यति धेरै दर्शकहरूले यति धेरै माया गरिदिनु भयो मेरो यो गीतलाई, तर एकदमै खुसी लागेको छ धेरै नै।
कतिको एक्सपेक्टेसन गर्नुभएको छ? यहाँ त आफूले गीत पनि गाउनुभएको छ, प्लस फिचरिङ पनि गर्नुभएको छ। पहिला स्टार्टिङमा गर्नुभन्दा अगाडि कतिको एक्सपेक्टेसन राख्नुभएको थियो, कहाँसम्म जाला यो गीत चाहिँ भनेर?
यस्तो छ, एक्सपेक्टेसन भन्ने चिज चाहिँ सबैलाई अब एउटा आफ्नो काम गरिसकेपछि राम्रो होस्, मलाई मैले गरेको कामहरू सबै मेरो प्यारो दर्शकहरू रुचाइदोस् भन्ने एक्सपेक्टेसन त भइ नै हाल्छ। तर यो कतिको चाहिँ अब यसले न्याय दिन्छ दिँदैन भन्ने जब दर्शकको माझ पुगिसकेपछि मात्रै थाहा हुने चिजहरू हो होइन। तर भित्र मनमा चाहिँ अब म अब एउटा मेरो यो सेकेन्ड एल्बम पनि हो होइन। सेकेन्ड एल्बम भएकोले गर्दाखेरि पनि मैले धेरै कुरा सिक्नु पनि छ, जान्नु पनि छ। त्यसले गर्दाखेरि ममा अझै धेरै कुरा बिल्डअपहरू गर्नु छ होइन। त्यसले गर्दाखेरि एकदमै डर चाहिँ भइरहेको थियो। अनि एक्सपेक्टेसनको कुराहरू गर्दाखेरि चाहिँ अब यसमा यो गीतको मेन हाम्रो कम्पोजर, हाम्रो सङ्गीतकार, अहिलेको एकदम वरिष्ठ सङ्गीतकार दीपक शर्मा सरले गर्नुभएको छ भने यसलाई मलाई साथ दिनुभएको छ हाम्रो अहिलेको एकदम चर्चित गायिका मेलिना राईज्यूले होइन। र त्यसै गरी झन् यसमा मलाई नायिकामा साथ दिनुभएको छ हाम्रो अलिक क्युटी, एकदम अहिलेको चलचित्र क्षेत्रमा एकदमै चर्चित नायिका वर्षा राउत। यति टिमहरू अनि बलियो भएकोले गर्दाखेरि एक्सपेक्टेसन चाहिँ मलाई धेरै नै थियो, तर
कतिको मिट भयो भन्ने कुरा पनि हो।
एक्चुअल मिट चाहिँ भयो भन्नु पर्ला। जसो यति अब राम्रो टिम बलियो छ र सङ्गीत यति दीपक सरले सङ्गीत पनि यति राम्रो दिनुभयो, शब्द सङ्गीत राम्रो छ, होपफुली एकदमै एक्सपेक्टेसन चाहिँ भएको थियो। त्यही अनुसार दर्शकहरूले पनि त्यही अनुसारले मन पराइदिनु भयो। यसलाई धेरै धेरै आज नेपाल डेलीको यो मार्फतबाट म धेरै धन्यवाद दिन चाहन्छु मेरो सबै प्यारा दर्शकलाई।
थोरै टाइममा थोरै थोरै ल्याउने गीत सङ्गीतको बजारमा गीतहरू थोरै ल्याउनुहुन्छ, तर एकदमै चर्चा पाउँछ हजुरको गीतले होइन। यहाँभन्दा अघिल्लो एल्बमको बारेमा पनि केही भनिदिनु न।
हजुर, यहाँभन्दा अगाडि एल्बम आजभन्दा एक वर्ष अगाडि मैले मेरो हरपल तिमी भन्ने एउटा मेलोडी सङ्ग्स बजारमा ल्याएको थिएँ। यसलाई सङ्गीत दिनुभएको छ हाम्रो भीम विशीज्यूले होइन। उहाँ पनि यङ सङ्गीतकार हुनुहुन्छ अहिले हाम्रो। अनि त्यो गीत चाहिँ एउटा मेलोडी टाइपले मेरो फर्स्ट गीत एल्बम भएकोले गर्दाखेरि चाहिँ मैले धेरै कुरा सिक्न मौका पनि पाएँ होइन। र तर मेरो पहिलो एल्बम पनि दर्शक माझमा यति राम्रो लोकप्रिय बन्यो, त्यसले गर्दा त्यही प्रेरणाले गर्दा मैले आज यो दोस्रो गीत प्रेम नलाउने भन्ने ल्याउन पाएँ। एकदमै।
यहाँको पिरिम नलाउने एकदमै हिट भयो होइन, जसको मुखमा पनि गुन्जिन्थ्यो, जसले नसुनेको कोही पनि थिएन, बालकदेखि बच्चादेखि लिएर यङ स्टारदेखि लिएर वृद्धहरूसम्म एकदमै क्याची टाइपको के सबैको मुखमा झुन्डिने टाइपको गीत थियो। यहाँले जुन गाउनु पनि भयो त्यसमा होइन, मेला राईजीसँग, कस्तो भयो त्यो गीत रेकर्डिङ गर्दाको बेलालाई थोरै सम्झाउन?
रेकर्डिङ गर्नेको बेलामा चाहिँ एउटा कस्तो भने जे पनि हामीले अब कामहरू गर्दाखेरि कति मलाई यो गीत रेकर्डिङको टाइम हुनुभन्दा म लगभग लगभग 15 दिन अगाडिदेखि नै सुत्दै सुतिनँ होला कि, किनभने अब यति भनौँ न यति राम्रो टिमहरूसँग काम गर्नु मैले एउटा मौका पाएको छु होइन। अनि अब मैले आफ्नो न्याय दिनु सक्छु सक्दिनँ, मैले निभाउनु सक्छु सक्दिनँ, जति अब मेलिनाजीसँग मैले काम गर्नु मौका पाइरहेको छु, अनि दिपक सरसँग, वर्षा राउतजीसँग, त्यसपछि गएर हाम्रो यसमा मेन डिरेक्टर सर सुब्रत आचार्य जो उहाँ एकदम सर चाहिँ डिरेक्टर निर्देशक पनि हुनुहुन्छ होइन। त्यस्तै गरी गम्भीर दाई कोरियोग्राफर, सबैजनासँग एकदमै उहाँहरू भनेको एक्सपिरियन्स यो क्षेत्रमा धेरै धेरै वर्षदेखि लागिरहने एक्सपिरियन्स। अनि म भर्खर एउटा आएको कलाकारले चाहिँ न्याय दिन्छु दिन्न भनेर चाहिँ मलाई धेरै नै एकदम भएको थियो। तर रेकर्डिङको क्रममा जब हामी पुग्यौँ, सबैले मलाई सपोर्ट गर्दाखेरि चाहिँ एकदम सजिलोसँग रमाइलोसँग बिताएँ रेकर्डिङ।
गीत गाउनुको साथै त्यहाँ फिचरिङ पनि गर्नुभएको छ, निकै राम्रो डान्सहरू पनि गर्नुभएको थियो, त्यो सबै कसरी हुन गयो कि गीत पनि गाउनुभयो प्लस फिचर पनि गर्न पाउनुभयो, त्यो अपर्च्युनिटी कसरी भयो, मतलब त्यो मौका कसरी मिल्यो?
यस्तो हो, म यो गीत सङ्गीत भन्ने चिज चाहिँ मेरो अहिले मात्र नभएर म बाल्यकालदेखि नै म एकदमै यसमा प्यासन भएको, यसमा म सानो छँदादेखि नै नाच्ने गाउने चाहिँ एकदमै अगाडि सर्ने मान्छे के। जे पनि अब प्रोग्रामहरू भयो, स्कुलमा जे प्रोग्राम भयो, प्यारेन्ट्स डे भयो, अब जस्तो सुकै यो देउसी भैलो कार्यक्रम, बिहे भोजमा पनि मलाई नै उठाएर नचाउनु हुन्थ्यो। त्यसले गर्दाखेरि नाच्नु गाउनु सक्छु भन्ने चिज चाहिँ सबैजना मेरो साथीभाइहरू सबैजना थाहा थियो। त्यसै गरी अब यो गीत जब यो गीतको हाम्रो रेकर्डिङहरू सकिसकेपछि चाहिँ मलाई दिपक सरहरू अनि सुब्रत दाहरू, सुब्रत आचार्य दाहरूले नै मलाई प्रेरित गर्नुभयो, तिमीले गर्नु, तिमी चाहिँ राम्रो नाच्छौ भने why not तिमी नै यसमा कास्ट गर न त भन्नुभयो। र त्यही भएर मैले यसमा मलाई उहाँहरूले नै गर्दा प्रेरणा गरेर नै मैले यो गीतमा कास्ट गरेको हो।
कास्ट पनि गर्नु भयो होइन, डान्स पनि निकै राम्रो गर्नुभएको छ यहाँले, मैले हेरेको थिएन, निकै राम्रो स्टेपहरू मजाले निभाउनु भएको छ। गीत गाउनु र डान्स गर्नलाई दुईवटा वेबाट हेर्दाखेरि कुन चाहिँ बढी यहाँको इन्ट्रेस्ट?
इन्ट्रेस्ट गर्दाखेरि म दुवै नै हो, दुवै नै म धेरै धेरै एकदम इन्ट्रेस्ट हो। म नाच्नु पनि म पहिल्यैदेखि एकदमै नाच्ने भएकोले गर्दा लाइभ सोजहरू मैले धेरै गरी पनि सकेँ होइन। म फ्रेम अगाडि चाहिँ मात्र नआएको मात्र हो, तर म पर्दा पछाडि चाहिँ धेरै लाइभ सोजहरू मैले गरेकोले गर्दाखेरि मलाई दुइटै नै एकदमै म उति नै मेरो इन्ट्रेस्टेड हो।
यहाँ अलिकति मिडियामा अलिकति लेट, अलिक ढिलो आउनुभयो कि जस्तो लागिरहेछ मलाई, किन अघिल्लो समयमा आउनु भएन? यति राम्रो राम्रो गीतहरू ल्याउनु हुने रहेछ, गाउनु हुने रहेछ, यति राम्रो प्रतिभा रहेछ यहाँसँग।
एकदम राम्रो प्रश्न पनि गर्नुभयो सुशीलाजीले होइन। म वास्तवमा चाहिँ पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब म सानो छँदाखेरि चाहिँ अब अहिले जस्तो माहौल थिएन कि पहिला। पहिला चाहिँ पढ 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 त पढिराख्नु पढिराख त नाच्ने गाने गरेर के चाहिँ भएछ र को चाहिँ ठुलो भएछ र नाच्ने गाउने गरेर पढ्नुपर्छ भन्ने खालको एउटा पहिला चाहिँ आजभन्दा 8-10 वर्ष अगाडि त्यस्तो खालको ट्रेन्ड थियो नि त। अब अहिले पो रियालिटी सोहरू छ, प्लेटफर्म छ, अहिले हाम्रो देशमा धेरै रियालिटी सोले प्लेटफर्मले गर्दाखेरि एउटा स्कोप देखिसकेको छ नि त, पहिला त्यो थिएन। त्यसले गर्दाखेरि कसैले पनि अब त्यसमा अलिकति पनि मलाई घर परिवारबाट त्यति खास पहिला सपोर्ट थिएन र अर्को कुरो फाइनेन्सियल पनि धेरै नै विक थियो म होइन। अब फाइनेन्सियल अब मैले चाहेर पनि अब कति रहर हुन्थ्यो कि मलाई पनि अब एउटा आफूले चलेको सेलिब्रिटीसँग भेटौँ बसौँ भन्ने कति रहर हुँदा हुँदाखेरि पनि एउटा अब आफ्नो फाइनेन्सियलले गर्दा सपोर्ट कम भएकोले गर्दाखेरि चाहिँ मैले आउनु पाइनँ। र जब अहिले म चाहिँ अलिकति इस्टाब्लिस भएँ, अलिकति मैले चाहिँ गर्नु सक्छु, अब मैले अलिकति म अगाडि बढ्न सक्छु भन्ने भएपछि मैले मेरो आजभन्दा 2 वर्ष अगाडि चाहिँ एउटा एल्बम, फर्स्ट एल्बम मैले रिलिज गरेँ।
यहाँको पिरिम नलाउने गीत धेरै नै चर्चा पनि भयो होइन, धेरै नै राम्रो पनि छ। यहाँकै मुखारबिन्दुबाट हाम्रो दर्शकबिनहरूलाई अलिकति सुनाउने पो हो कि?
अवश्य। सर्वप्रथम यो स्पेसली हाम्रो नेपाल डेली सबै टिमलाई र मेरो प्यारो दर्शकलाई म सानो एउटा सुनाउन चाहन्छु। यो सुनाउनुभन्दा अगाडि यसमा मैले जानकारी त सबै दिइहालेँ। यो गीतलाई यहाँसम्म पुर्याउनलाई मेन भूमिका हाम्रो अहिलेको वरिष्ठ सङ्गीतकार दीपक शर्मा सरलाई म धेरै धेरै नै आभार व्यक्त गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। र त्यस लगायत सबै यसमा गर्ने निर्देशक गर्नुहुने सुब्रत आचार्य, मलाई साथ दिने भोकलमा साथ दिने मेलना राईज्यू र मलाई कास्टमा पनि साथ दिने वर्षा राउत, सबैलाई म सबै होल टिमलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र म सानो एउटा मुखडा सुनाउँछु। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमै बस्दैनौ सुकिहाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने। अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै, एक दिन मन पगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई। धन्यवाद।
वाउ, कस्तो मिठो गीत के। अनि फकाइ फकाइ मन पगाल्नु भएको छ कि छैन?
फकाइ फकाइ मन पगाल्ने मैले ट्राई गरिरहेको छु। म अझै मेरो दर्शकहरूलाई अझै फकाएर अझै आउने दिनहरूमा अझै राम्रो म मेहनत गरेर अझै फकाउने म प्रयास गर्दैछु।
निकै बाठो हुनुहुन्छ यहाँ, निकै ट्रिकी आन्सर दिनुभयो होला। यहाँको अब अपकमिङ प्लानको बारेमा कुरा गरौँ होइन, के छ फ्युचरमा दर्शकहरूले यस्तै मिठा मिठा गीतहरू अझै सुन्ने मौका पाउने हुनुहुन्छ कि अझै के पाउँदै हुनुहुन्छ दर्शकबिनहरूले?
अवश्य मलाई यति कम समय पनि यति माया गरिदिनु भएको छ दर्शकले, अझै म यो विश्वास यो जुन म मेरो दर्शकको तोड्ने छुइनँ, म यसलाई अझै कन्टिन्युस दिन्छु। त्यही क्रममा अहिले मेरो हालसाल नयाँ गीत पनि रेकर्डिङ भइसकेको छ र चाँडै नै बजारमा आउने क्रममा छ। यही महिनाको अन्तिममा चाहिँ आउने छ। यो एउटा डान्स नम्बर सङ्ग्स छ, रोमान्टिक छु भन्ने सङ्ग्स चाँडै नै सुन्न पाउनुहुनेछ।
रोमान्टिक छु, अलिकति थोरै सुन्न सक्छौँ हामी?
हजुर, हस्, थोरै।
थोरै।
र यो गीतको बारेमा भन्नुपर्दा पनि यो गीतमा सङ्गीत दिनुभएको छ, यो पनि एकदम अहिलेको बजारमा एउटा खम्बा भनौँ होइन, अर्जुन पोखरेल सर होइन, अहिलेको एकदम वरिष्ठ सङ्गीतकार चर्चित, उहाँको धेरै करोड क्लबको गीतहरू पनि हामीले बजारमा सुनि नै सकेका छौँ होइन। उहाँले सङ्गीत दिनुभएको छ भने मलाई साथ दिनुभएको छ एकदम, म एकदम लक्की पनि मान्छु हाम्रो अन्जु पन्त दिजु होइन, उहाँले मलाई धेरै सपोर्ट पनि गर्नुभएको छ, उहाँले मलाई यसमा भोकलमा साथ दिनुभएको छ भने यसमा चाहिँ डिरेक्सन हाम्रो सुब्रत आचार्य सर दाले नै गर्नुभएको छ। म सानो सुन्न चाहन्छु। हे दिन पनि भेरी भेरी गुड छ, रोमान्सको हल्का हल्का मुड छ, राखेर तिमीलाई फ्रन्ट सिटमा लैजान्छु घुमाउन फुल स्पिडमा, आजलाई तिमी लेट नगर लेट नगर, रोमान्टिक छु अपसेट नगर, रोमान्टिक छु अपसेट नगर। धन्यवाद।
वाउ, निकै राम्रो छ। I wish कि यो गीतले पनि एकदमै दर्शकहरूको मन मस्तिष्कमा बास पाओस् होइन। त्यसै गरी आज हामी रमाइलो पनि गर्नेछौँ। यहाँको लागि मैले ऱ्यापिड फायर क्वेसनहरू प्रिपेयर गरेको छु, रेडी हुनुहुन्छ?
डर लाग्यो, एकदम रेडी छु।
ओके, हामी ऱ्यापिड फायरतिर जाउँ है।
ओके।
पहिलो क्वेसन छ यहाँलाई, तपाईँ कस्तो व्यक्ति 3 शब्दमा?
हँसिलो, नरम र म आफूले आफूलाई भन्ने भने बयानै त्यही नै भन्नुहोस्, किनभने म आफूले आफूलाई तारिफ गर्नु भने चाहिँ एकदम लजाउने मान्छे हो कि मलाई आउँदै आउँदैन।
यहाँको घर?
मेरो घर Kathmandu Kapan.
Single or mingle, married yeah unmarried?
Of course married,
Okay, then love marriage or arrange marriage?
love marriage.
यहाँको मनपर्ने खाना?
थकाली।
Then after कतिको रोमान्टिक हुनुहुन्छ?
एकदमै छु रोमान्टिक चाहिँ। जस एकदम मलाई घुम्न एकदम रमाइलो गर्नु चाहिँ एकदम मन पराउने मान्छे, मलाई एकदम बिन्दास भएर बस्नु मन लाग्छ, रमाइलो छु एकदम।
यहाँको मनपर्ने नायिकाहरूको 3 जनाको नाम लिनुपर्दा को कसको लिनुहुन्छ?
वर्षा राउत, प्रियङ्का कार्की र मरिस्काज्यू।
मरिस्का पोखरेल। Then after मनपर्ने नायकको नाम लिनुपर्दा 3 जनाको।
मनपर्ने नायक एकजना आकाश श्रेष्ठ, अनि सेकेन्ड मलाई दयाहाङ, उहाँको एकदम मनपर्छ मलाई, र थर्ड चाहिँ अनमोल केसी।
ओके, यहाँको जीवनमा घटेको घटनाहरूमध्ये यो चाहिँ जहिले पनि सम्झन्छु, सम्झना लायक हुन्छ नि, कुनै कुनै यादहरू, कुनै कुनै इभेन्ट्सहरू, त्यस्तो केही छ एउटा सेयर गर्नुपर्दा?
मलाई एउटा कस्तो हो भने स्कुलको याद आयो होइन। स्कुलको याद आउँदाखेरि चाहिँ मलाई त्यतिखेर चाहिँ हाम्रो प्यारेन्ट्स डे थियो, अनि त्यो टाइममा चाहिँ एउटा एपिसोड थियो क्या, यो चाहिँ त्यो नाटक त्यतिखेर त अब नाटकहरू गर्ने जमाना थियो नि त होइन। म अब नाच्ने गाउने एकदमै थिएँ नै होइन, तर मलाई नाच्नु गाउनु एकदम मन लाग्नु हुँदा हुँदै मलाई त्यो नगरिकन चाहिँ मलाई केटीको रोल दियो कि होइन, केटीको रोल दियो। म अझै पनि मलाई त्यो म अझै मेरो हाम्रो स्कुलको फ्रेन्डहरू हामी गेट टुगेदर मलाई जिस्काउँछ कि, अनि मलाई डान्स राखेको हुन्थ्यो, मलाई सिङ्गिङमा राखेको हुन्थ्यो होइन। म त यसमा गर्नु सक्ने मान्छे, अब केटीको रोल त्यो पनि अब मैले क्यारी अब नाटक गर्नु पनि कसैको वाइफ भएर काम वाइफ भएर देखाउनु पर्ने, त्यो क्षण म अहिलेसम्म बिर्सिन सक्दिनँ। मैले बने पनि मैले हुन्छ नि एउटा मान्छे कलाकार भएपछि जे पनि आफूले जे पनि एउटा गर्नु सक्नुपर्छ भन्ने मनमा मलाई अझै पनि छ। कलाकार भएपछि जे पनि हामीले नाइ भन्नु हुँदैन होइन। त्यसले गर्दाखेरि मैले ल भने, ल भनेर मलाई केटी बनाइदियो, मेकअप लगाइदियो गरेर त्यो क्षण म एकदम अहिले सम्झिन चाहन्छु। एकदम फन्नी क्षण थियो त्यो मेरो लागि र सबैको राम्रो फाइनली भने केटी।
केटी बन्नुभयो फाइनल्ली। यहाँको hobbies like singing, dancing, bike.
Singing र डान्सिङ बाइक चाहिँ म एकदमै ड्राइभिङ गर्न मन पराउँछु होइन। मलाई यसो ड्राइभहरू जान एकदम मनपर्छ।
यहाँले वर्षा राउतसँग काम गर्नुभएको छ, मरिस्कासँग काम गर्नुभएको छ। वर्षा राउतको मन परेका 3टा कुरा।
ओहो, कता हुनुहुन्छ वर्षाजी, हेरिराख्नु भएको छ भने प्लिज मलाई यसो ब्याकअप स्टेज पनि यसो सिकाउनु है। उहाँले मनपर्ने कुराहरू चाहिँ मैले अब उहाँसँग सुटिङको क्रममा चाहिँ हामीहरू एकदमै टाइम बिताउने मौका पायौँ हामीले सुटिङमा चाहिँ होइन। अनि उहाँलाई चाहिँ अब त्यस्तो मलाई त अब म राइट छु कि रङ छु म भन्दिनँ, तर मैले देखेको कुरा चाहिँ उहाँसँग गर्दा चाहिँ उहाँलाई एकदम छिटो भोक लाग्ने रहेछ, खाइराख्नु मन लाग्दो रहेछ उहाँलाई होइन। अनि तर क्युट पनि हुनुहुन्छ फेरि होइन। अनि सेकेन्ड भनेको उहाँलाई एकदम चाहिँ उहाँ एकदम आफूलाई फिट एन्ड फाइन चाहिँ राख्नुहुन्छ एकदम। उहाँलाई जस एकदम टाइम टाइममा उहाँले चाहिँ आफूलाई चाहिँ एकदम मेन्टेन गर्नुहुन्छ, मेकअपहरू अनि अलिकति आफू लगाएको कपडाहरू सबै कुरो गर्नुहुन्छ होइन। अनि त्यहाँबाट थर्ड भनेको उहाँले मलाई भन्नुहुँदाखेरि उहाँले मलाई एकदम यो के अरे उहाँ चाहिँ एकदम उहाँको प्रोफेसन पनि भइसक्यो होइन, उहाँको अब डान्सिङहरू त, तर उहाँलाई एकदम डान्स गर्नु मन लाग्छ, त्यही भन्नुहुन्थ्यो, मलाई एकदम मजा लाग्छ भन्नुहुन्थ्यो।
मरिस्काको बारेमा पनि भन्नुपर्दा मरिस्का कस्तो व्यक्ति पाउनुभयो यहाँले सर्टकटमा?
मरिस्काजी पनि एकदम राम्रो, उहाँ फ्रेङ्क हुनुहुन्छ अरूभन्दा पनि उहाँको चाहिँ उहाँ एटिट्युड हुनुहुन्न उहाँको होइन, उहाँ एकदमै फ्रेङ्कली एकदम हँसिलो हुनुहुन्छ।
केटी मान्छे कस्तो भएको राम्रो लाग्छ यहाँलाई?
मलाई केटी मान्छे चाहिँ सबैभन्दा चाहिँ मलाई फ्रेङ्क र एटिट्युड नभएको नै राम्रो लाग्छ, एकदम हँसिलो होइन, अनि एकदमै फ्रेङ्क टाइपले कुराहरू गर्नुहुने टाइपमा नै मलाई त्यही नै एकदम राम्रो लाग्छ केटी मान्छेहरू।
दुईटा जनराको म्युजिक चुज गर्नुपर्दा सङ्ग्सहरू, भजन अरू रोमान्टिक?
रोमान्टिक।
वाउ। राजेश हमाललाई अहिले राइट now एउटा क्वेसन गर्नु पर्यो, यहाँले के क्वेसन गर्न चाहनुहुन्छ?
हाम्रो एकदमै आदरणीय दाई राजेश हमाल दाई होइन, हामीले एकदम रेस्पेक्ट पनि गर्छु म। हामीले बच्चादेखि नै उहाँलाई टिभीमा देख्दै आएका छौँ र एउटा ग्रेट लिजेन्ड पनि हो उहाँलाई होइन। उहाँलाई प्रश्न गर्दाखेरि रास्ता हजुर, हामी कहिले कफी सँगै खान पाउँछौँ? मलाई एकदमै उहाँसँग बसेर कफी खानु मन छ।
चाँडै नै मैले आशीर्वाद दिएँ यहाँलाई। श्रृङ्खला खतिवडा जुन मिस वर्ल्डको प्रतिस्पर्धाको लागि जानुभएको थियो, हिजो मात्रै फर्किनु भएको छ उहाँ। उहाँलाई यहाँ त एक्टिङ पनि गर्नुहुन्छ राइट? यो फिल्ममा फिचरिङ गरिसकेको मान्छेले एक्टिङ पनि गर्नुहुन्छ। मानव श्रृङ्खला खतिवडा म यहाँ अगाडि उभिरहेको छु, सपोज मलाई प्रपोज गर्नु पऱ्यो यहाँलाई श्रृङ्खला खतिवडा सम्झेर।
ओ my God, यो कस्तो उमा राखिदिनु भयो मलाई त एकदमै प्रपोजै गर्नै पर्ने हो र।
कोर्स।
श्रृङ्खलाजी हजुर यत्रो भनौँ न हाम्रो मिस नेपाल हुनुहुन्छ र हाम्रो मिस वर्ल्डमा पनि टप 12सम्म उहाँ हजुर पुग्नुभयो। हजुरलाई म तिमी पनि कसरी भनौँ, तपाईँ नै भन्छु, तर मलाई हजुर एकदमै मनपर्छ, तर डर पनि लाग्छ होइन, म यसो नपिट्नु होला, तर I love you so much.
Wow, wonderful. धेरै रेस्पेक्ट पनि गर्नुभयो यहाँले, एकदम राम्रो पुरुष हुनुहुँदो रहेछ भनौँ न, के भन्ने। ओके, हाम्रो ऱ्यापिड फायर क्वेसन सकिसकेको छ, धेरै नै रमाइलो भयो होइन। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा हाम्रो सम्पूर्ण नेपाल डेली हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद सुशीलाजी र हाम्रो प्यारो दर्शक अनलाइन मार्फत नेपाल डेली हेरिराख्नु भएको सम्पूर्ण प्यारो दर्शकलाई आज जुन म यहाँ आउने मौका पाएँ यो हजुरको कारणले गर्दाखेरि हो। र आज पिरिम नलाउने गीत हजुरले यति मन पराइदिनु भयो, यति मलाई माया गरिदिनु भयो, आशिष सचिन भनेर यति माया गरिदिनु भयो। आउने दिनहरूमा पनि यसै गरी माया गरिदिनुहोस्, गीत सङ्गीतलाई यसै गरी माया गरिदिनुहोस्। म मात्र नभएर हाम्रो धेरै नयाँ भाइ बहिनीहरू पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि यसै गरी माया गरिदिनुहोस् भन्न चाहन्छु।
अलराइट, यहाँको अपकमिङ फ्युचरको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी आफ्नो व्यस्तताको समयलाई पनि निकालेर हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद सुशीलाजी, मलाई एकदम रमाइलो लाग्यो तपाईँसँग आज। मैले कतिखेर यो आधी घन्टा एक घन्टा कसरी बित्यो भन्ने नै पत्तो पनि पाएन। हजुरलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो नेपाल डेली सबै टिम र हाम्रो क्यामेराम्यान दाइलाई पनि धेरै धेरै धन्यवाद, राम्रो फोटो निकालिदिनु होला भन्दै एकदम नमस्ते सबैलाई, एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकबिन, हाम्रो पिरिम लगाउने काम सकिसकेको छ। यति बेला पिरिम लगाउनेका गायक सचिनसँग हामीले कुराकानी गरिसकेका छौँ। हाम्रो कुराकानी कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोस् र हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्।